घडी यस्तो बिग्रेको छ है, जता फर्का त्यतै चाहिँ फर्किन्छ, यसको सुईहरू जता फर्का त्यतै जान्छ है। यो घडीलाई म बनाउँदैछु। जता है हल्याङ हल्याङ गर्छ। निकालेर यो निक्लियो है, यसकै यस्तो छ भित्र, यो पनि खस्यो, पनि घडीको एउटा हो। अब यसको किलो चाहिँ निक्लिँदैन है। यसको किलो निकाल्नलाई चाहिँ यो निक्लिँदैन, यसलाई किलो निकाल्नलाई चाहिँ उ गर्नुपर्छ है। यहाँ एउटा खोपी हुन्छ सानो, त्यसमा दबाएर आयो। अब यो आउँछ। अब यो घडी यस्तो भयो है, यहाँ यस्तो छ है। यो घडी पुरै घुम्ने रहेछ। अब यसलाई म रिपेयर गर्छु, यसलाई यसरी रिपेयर गर्छु। यो घडीको चाहिँ पार्टहरू नफोक्लियोस् है भनेर म यसरी यसलाई चाहिँ एउटा त भयो है। अब यसलाई ल अब हुनुपर्छ है, हुनुपर्छ। अनि अब किलो हालेपछि थाहा हुन्छ, अझै भएको रहेनछ है। अब हुनुपर्छ जस्तो लाग्छ। अब हामी हल्का यसलाई अहिले चाहिँ लगभग भएको छ है। अब यसलाई हामी हल्का सार्छौँ र लगभग भयो। अब हामी यसलाई हालेर मिलाउँछौँ है त। ल हेरौँ, ठ्याक्कै 3 बजे यहाँ ओके। अनि 6 बजे ठ्याक्कै हेरौँ न, ठ्याक्कै 6 बजे। ओके, अहिले कति बजेको छ हामी ठ्याक्कै त्यही मिलाउँछौँ। 11:38 भयो है, 11 बजेर 38। अब 35 40। यस, अब हामी फेरि निकाल्छौँ यसलाई, एक किलोलाई हामी फेरि निकाल्छौँ है। एक किलो निकालिसकेपछि बल्ल चाहिँ बल्ल निक्ल्यो। अब हामी यसलाई हल्का सफाइ गरेर हाल्छौँ। अरे अट्किन्छ। अब हामी फेरि जसका तस मिलाउँछौँ है, यसमा हालेर जसका तस मिलाउँछौँ। यो भयो। अब हामी किलो मिलाउँछौँ। यो त होइन त, यो त खै यही त हो। यसरी मिलाउँछौँ। ल अब मिल्छ होला। यस, बल्ल चल्यो। अब हामी यसलाई पनि मिलाउँछौँ। ल, अब यतापट्टि पनि यस्तो भयो है, ठ्याक्क मिलाइयो। अब हामी चाहिँ यसलाई पनि मिलाउँछौँ। अब यसलाई चाहिँ ठ्याक्क यहाँको खोपिल्टो खोलो पारेर हाम्रो यहाँ पलास नभएको कारणले दाँतले गर्न लागेको। बस, अब घडी जसका तस। अब चलेछ छैन हेरौँ त। ल, मजाले चल्यो है। ल, अब चल्यो है गाइस। यसरी घरमै यसको उपचार गरियो हेरौँ है। अब यो चाहिँ बान्नु पर्यो है। ल गाइस, हस्, बाई बाई। कस्तो लाग्यो घडी मर्मत गर्ने तरिका? घरमै आफै गरिन्छ है यहाँ त।